प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन् र संघीय संसदमा जारी अवरोध हटाउन र मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अनुमोदन गर्न प्रस्ताव गरेका छन्। बिहिबार मात्र बसेको पाँच दलीय समन्वय समितिले संघीय संसदको अवरोध हटाउन विपक्षी दलको नेतासँग संवाद गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको थियो। त्यसको 2 दिनपछि शनिबार प्रधानमन्त्री देउवा विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीलाई भेट्न उनकै निवास बालकोट भक्तपुर पुगेका थिए। भेटमा देउवाले संसदको अवरोध खुलाउन र एमसीसी पास गर्न आग्रह गरेका छन्। जवाफमा ओलीले जे कारणले आफूहरूले संसद अवरुद्ध गरेको हो त्यसबारे केही सम्बोधन भएको छैन, त्यसैले अवरोध यथावत रहन्छ भनेका छन्। एमसीसी बारे पनि सत्तापक्षले नै अनौपचारिक रूपमा केही नभनेको ओलीको तर्क छ। अध्यक्ष ओलीको भनाई उद्धत गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ भन्छन्, हामी त प्रतिपक्षमा छौँ, त्यसमा पनि आन्दोलन गरिरहेका छौँ। सत्तापक्षले औपचारिक रूपमा नबोलेकाले हामीले केही भनिरहनु परेन। नेकपा एमाले गत साउन आफूले 14 सांसदलाई गरेको निष्कासनको कारबाहीलाई सभामुख अग्निप्रसाद सापकोटाले मान्यता नदिएको भन्दै लगातार संसद अवरोध गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपंक्तिमा काम गर्ने फ्रन्टलाइनर र 60 वर्षभन्दा माथि ज्येष्ठ नागरिकलाई कोभिड-19 विरुद्धको थप एक अतिरिक्त तेस्रो मात्रा खोप दिने भएको छ। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले माघको पहिलो हप्ताबाट अग्रपंक्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई र माघको दोस्रो हप्ताबाट रोग प्रतिरोधात्मक क्षमता कम भएका 60 वर्षमाथि सबैलाई अतिरिक्त थप एक मात्राको खोप लगाउने जानकारी दिएका छन्। उनले सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रामा तेस्रो मात्रा दिइने थालेको बताए। नेपालमा अहिले कुल परीक्षण गरेमध्ये कोभिड-19 संक्रमण 8.39% देखिएको छ। हिजो मात्र 14,971 जनामा परीक्षण गर्दा 968 जनामा संक्रमण देखिएको थियो। नोबेल मेडिकल कलेजले एमबीबीएस पढ्ने विद्यार्थीसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन एमबीबीएस अध्ययनरत विद्यार्थीले कलेजमा तोडफोड गरेका छन्। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीहरूलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीले तोडफोड गरेका हुन्। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भिडले तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले बताए। उनका अनुसार विद्यार्थीको प्रदर्शनका कारण नोबेल मेडिकल कलेजको अवस्था केही समय तनावग्रस्त बनेको थियो। बिहिबार आन्दोलनरत पक्षसँग जिल्ला प्रशासन कार्यालय मोरङमा भएको छलफलमा विवाद साम्य नहुन्जेल कक्षा रोक्न सहमति भएको थियो। तर आइतबार नोबेल मेडिकल कलेज प्रशासनले सहमति विपरीत अतिरिक्त शुल्क बुझाउने विद्यार्थीलाई राखेर कक्षा सञ्चालन गरेपछि प्रदर्शन गरेको अनेरास्ववियुका नेता नवीन पहाडीले बताए। यता आइतबार नै नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरेको आन्दोलन विरुद्ध व्यवसायीहरूले पनि प्रदर्शन गरेका थिए। साइप्रसका एक वैज्ञानिकले डेल्टा र ओमिक्रोनको संयोजनमा बनेको ठानिएको कोभिड-19 को नयाँ भेरिएन्ट पत्ता लगाएका छन्। युनिभर्सिटी अफ साइप्रसमा जीव विज्ञानका प्राध्यापक लियोनिडास कोस्ट्रिकिसले डेल्टा भेरिएन्ट ओमिक्रोनको संयोजनमा बनेको वर्णसंकर भेरिएन्ट पत्ता लगाएका हुन्। शनिबार ब्लुमबर्ग न्युजले लेखेको समाचार अनुसार कोस्ट्रिकिसले नयाँ भेरिएन्टको नाम डेल्टाक्रोन राखेका छन्। डेल्टा भेरिएन्टभित्र ओमिक्रोनको जिन अस्तित्वमा रहेका कारण उक्त नाम राखिएको समाचारमा उल्लेख छ। हालसम्म डेल्टाक्रोनका 25 जना संक्रमित फेला परेका छन्। तर यो भेरिएन्टले थप मानिसलाई संक्रमित गरे वा नगरेको र यसको असरबारे बताउन हतार हुने कोस्ट्रिकिसले प्रश्न पारे। यो भेरिएन्ट व्याप्त बनेपछि मात्रै बढी संक्रामक छ वा छैन भनेर थाहा पाउनेछौँ, उनले भने। ओमिक्रोनले नै डेल्टाक्रोनपछि पार्न सक्ने सम्भावना रहेको पनि उनको भनाइ छ। बाँकेमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। शनिबार बिहान जंगलमा पात टिप्न जाने क्रममा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 हब्राहवाकी 30 वर्षीय चाँदनी चौधरीलाई बाघले आक्रमण गरेको थियो। चौधरीको जंगलमा फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। बिहिबार मात्रै राप्ती सोनारी वडा नम्बर 4 की 42 वर्षीय महिलाको बाघको आक्रमणबाट मृत्यु भएको थियो। प्युठानको तिखाचुली सामुदायिक वनमा आज बिहान मानव कंकाल फेला परेको छ। उक्त कंकाल गत भदौ 12 गतेदेखि हराएको गौमुनी गाउँपालिका 5 रजबाराका 42 वर्षीय हिमाल गुरुङको भएको प्रहरीले जनाएको छ। प्यान्ट, टी-सर्ट र चप्पलबाट उनको पहिचान गरिएको प्रहरीको भनाइ छ। घरदेखि अन्दाजी करिब 5 घण्टा पैदल दूरीमा पर्ने वनमा खर काट्न गएको बेला हिमालका 23 वर्षीय छोरा प्रकाशले कंकाल देखेको प्रहरीले जानकारी दिएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध विमानस्थल सञ्चालन आफ्नो मुख्य प्राथमिकता रहेको बताएका छन्। शनिबार विमानस्थल निरीक्षण गर्दै मन्त्रीले आलेले भारतसँग हवाई रुट अनुमतिका लागि मन्त्रालयले कुरा अगाडि बढाएको र विमानस्थल पनि छिटो सक्दो छिटो सञ्चालनमा ल्याउने बताए। केही समय अघि भारत भ्रमणका क्रममा आफूले भारतीय समक्षसँग हवाई रुट अनुमति दिन आग्रह गरेको उनले बताए। मन्त्री आलेले अहिले मौसममा आएको खराबीका कारण क्यालिब्रेसन फ्लाइटमा ढिलाइ भएको भन्दै मौसम सफा हुने बित्तिकै क्यालिब्रेसन फ्लाइट गर्न आयोजना प्रमुखलाई निर्देशन दिए। क्यालिब्रेसन फ्लाइटका ढिलाइ भएको भन्दै मन्त्री आलेले असन्तुष्टि जनाउँदै विभागका प्रमुखलाई फोन गरेर ढिला नगर्न निर्देशन दिएका थिए। मन्त्री आलेले गौतम बुद्ध विमानस्थलको 800 बिघा जमिन हुँदा समेत आफ्नो मात्रै रनवे किन बनाएको भन्दै आयोजना प्रमुख प्रवेश अधिकारीलाई प्रश्न गरे। धनुषाको इनरुवा स्थित रेलवे स्टेसनमा 16 महिनादेखि थन्काएको नेपाली रेल शनिबार परीक्षणका लागि गुडाइएको छ। पार्किङ गरेको ठाउँमा परीक्षणका लागि रेल गुडाएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। उनका अनुसार भारतमा 14 जनाको प्राविधिक टोली ल्याएर रेलको परीक्षण गरिएको हो। 2077 असोज 2 गते जनकपुर ल्याइएको रेल असोज 3 गतेदेखि इनरुवा स्टेसन पार्किङ गरी राखिएको थियो। लामो समयसम्म पार्किङ गरेर राखिएको कारण रेलको पाटपूर्जाले अवस्थाबारे बुझ्न परीक्षण गरिएको महाप्रबन्धक झाले बताए। परीक्षणको क्रममा रेलको इन्जिनसहित सबै पाटपूर्जा ठिकै रहेको पाएको उनले जानकारी दिए। रेललाई सञ्चालन गर्नकै निम्ति शनिबार परीक्षण गरिएको उनले बताए। अब रेल ठिक भएको पाइएपछि रेल सञ्चालनको लागि तयारी गरिरहेका छौँ, उनले भने। इनरुवाबाट जनकपुर धाम हुँदै कुर्थासम्म र कुर्थादेखि जयनगरसम्म रेल गुडाएर परीक्षण गरी पुनः इनरुवा स्टेसनमै पार्किङ गरी राखिएको छ। भारतबाट ल्याएको नै रेललाई त्रिपालले छोपेर राखेको थियो, तर पछिल्लो समयमा त्रिपाल पनि च्यातिसकेको थियो। वर्षाको पानीले भिजेर रेलका केही भागमा खिया लाग्न थालेको अवस्थामा रेल गुडाएर परीक्षण गरिएको थियो। सङ्घीय सरकारले राउटे जातिका लागि आधारभूत पूर्वाधार निर्माणका लागि चालु आर्थिक वर्षमा 2 करोड बजेट विनिमय गरेको छ। फिरन्ते जीवनशैली अपनाउने राउटे समुदाय स्थायी बसोबासमा तयार छैनन्। आवास निर्माण सम्बन्धी योजना कार्यान्वयनमा ल्याउन शुक्रबार सहरी विकास मन्त्री राजकुमारी झाँक्री सहितको टोली राउटे बस्ती पुग्यो। राउटे अगुवा समक्ष मन्त्री झाँक्रीले स्थानान्तरण गर्न सकिने भवन बनाउन सरकार तयार रहेको बताउँदै भनिन्, तपाईहरूले चाहेको जस्तो भवन हामी सरकारले बनाइदिन्छौँ। जहाँ बसाइ गर्नुहुन्छ त्यहीँ भवन बनाउँछौँ। मन्त्रीको उक्त प्रस्तावमा राउटे अगुवा सहमति भएनन्। राउटेलाई फहकाउन सुर्खेतको सिमटा गाउँपालिका 4 कालीखोला पुगेको सरकारी टोलीले एउटा जुक्ति निकाल्यो, मितेरी साइनो गाँस्ने। अन्ततः मन्त्री झाँक्रीले सम्झना शाही र गाजलु शाहीसँग तथा भवन विभागका महानिर्देशक पदकुमार मैनालीले प्रकाश शाहीसँग मित लगाए। टोपी, कपडा र सरसामान आपसमा साटासाट गरी मित लगाएको घोषणा गरियो। महामन्त्रीले आफ्ना सदस्यसँग मितेरी साइनो गाँसेपछि समुदाय केहीबेर खुसियाली छायो। भाइरल भिडियो एपले अब अमेरिकी सर्च इन्जिन गुगलले भन्दा बढी हिट पाउन थालेको छ। अर्थात् प्रयोगकर्ताहरू गुगलमा भन्दा धेरै टिकटकमा जान थालेका छन्। सूचना प्रविधि सुरक्षा सम्बन्धी एक कम्पनी क्लाउडफ्लेयरले यस्तो विवरण सार्वजनिक गरेको हो। इन्टरनेटको वेबसाइटहरूको नयाँ वरीयता सूचीमा यो वर्षको फेब्रुअरी, मार्च र जुन महिनामा नै टिकटकले गुगललाई शीर्ष स्थानमा हटाएको थियो र त्यसपछि अगस्त महिना यता टिकटक नम्बर 1 स्थानमा रहँदै आएको छ। गत वर्ष गुगल पहिलो स्थानमा र TikTok, Amazon, Apple, Facebook, Microsoft र नेटफ्लिक्स लगायतका साइटहरू प्रथम 10 स्थानमा थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकामा थप ट्रान्सफर्मर राख्न नदिए अन्धकार हुन सक्ने चेतावनी दिएका छन्। शुक्रबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपत्यकामा प्रसारण क्षमताभन्दा बढी विद्युत आपूर्ति गरिरहेको बताएका छन्। उपत्यकामा अहिले कसैले पनि घरको अगाडि ट्रान्सफर्मर राख्न दिँदैनन्। पुरानो वितरण प्रणालीले 450 मेगावाट भन्दा बढी विद्युत प्रसारण गर्न सक्दैन, घिसिङले भने। अहिले उपत्यकाको माग 450 मेगावाट नै पुगेको र केही ठाउँमा आपूर्ति अवरोध आउन सुरु भइसकेको छ। थप ट्रान्सफर्मर राख्न नपाएपछि अन्धकार हुन सक्छ। उपत्यकाको वितरण प्रणालीमा 10-15 वर्ष पुराना ट्रान्सफर्मर अहिले पनि चलिरहेका छन्। उक्त समयमा त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी ट्रान्सफर्मर राखे पनि अहिले जनसङ्ख्या धेरै नै बढिसकेको छ। बढेको जनसङ्ख्याको माग अनुसार ट्रान्सफर्मर विद्युत आपूर्ति गर्न नसक्दा केही ठाउँमा पिक समयमै विद्युत आपूर्तिमा अवरोध आइरहेको घिसिङले स्वीकारे।